नमस्कार। हरेक रातले एउटा तारा झारेकै हुन्छ, हरेक मान्छे कुनै न कुनै समस्यामा परेकै हुन्छ। जसको समस्या हुँदैन, जसको समस्या हुँदैन ऊ चितामा सुतेको हुन्छ, चितामा सुतेको हुन्छ। नमस्कार अनि जदौ सबैलाई मैले नमन गरेँ। आज म विशेष यो विषयवस्तुलाई उठान गरिरहेको छु र मान्छेहरू धमाधम दिनदिनै सुसाइड गरिरहेका छन्, आत्महत्याको शिकार बनिरहेका छन्। यो अमूल्य जिन्दगीलाई आत्महत्याको उपहार होइन, अमरताको कृतिमा विसर्जन गर्नुपर्ने हो। तर मान्छेहरू किन आत्महत्यामा जीवनलाई सुम्पिरहेका छन् त? तपाईँ हेर्नुहोस्, विश्व स्वास्थ्य सङ्गठन WHO को तथ्याङ्क अनुसार पनि हरेक वर्ष 1 मिलियन मान्छेहरू आत्महत्या गर्छन् र सरदर दैनिक रूपमा मानिसहरू 3000 मानिसहरूले आत्महत्या गर्छन्। र तपाईँ हामीले यसरी कार्यक्रममा बोलिरहँदा पनि अहिले 40 सेकेन्डमा एउटा मान्छेले आत्महत्या गरिसक्यो यो विश्वमा। के मानिसहरू आत्महत्या गर्नको लागि मात्र जन्मिएका हुन्? के जीवनको अर्को विकल्प छैन? अवश्य छ। जनावरहरू कहिल्यै पनि आत्महत्या गर्दैनन्, आत्महत्या गर्ने मानिसहरू मात्र हो। किन मानिसहरू मात्र आत्महत्या गर्छन्? किनकि हामी आत्महत्याको लागि लामो योजना नबनाएका पनि हुन सक्छौँ। आत्महत्या गर्नेहरूले लामो योजना नबनाएका पनि हुन सक्छन्, तर छोटो समयमा उनीहरूको मन कुनै पनि विषयवस्तु गम्भीर पीडाले जकडिएको छ भने त्यो पीडाले उसलाई थोरै क्षणभरमै ऊ चाहिँ मृत्युको शिकार बन्छ र एउटा ठुलो निर्णय लिन पुग्दछ। त्यसैले तपाईँ यदि आत्महत्याको लागि सोचिरहनु भएको छ भनेदेखि कृपया पक्कै पनि तपाईँले एउटा कुरा याद गर्नुहोस्। तपाईँ त्यो घटनाले पिरुलिनु भएको छ, तर त्यो घटनापछि आत्महत्यापछि के समस्या समाधान होला त? के समस्या आत्महत्याले तपाईँलाई समस्या समाधानमा पुर्याउला त? तपाईँले आफूबाट त समस्या सार्न सक्नुहुन्छ, तर तपाईँ पछाडि बसेका मान्छेहरू, तपाईँप्रति आश्रित भएका मान्छेहरू, तिनीहरू कति पीडामा हुन्छन् होला। तपाईँ एकैछिन सोच बनाउनुहोस् कि आत्महत्या अगाडि म मरेपछि सेतो कात्रो ओढेर लडिरहँदा वरिपरि मलाई माया गर्ने मान्छेहरू रोइरहँदाखेरि, मेरो बामा आमाले आँखाबाट आँसु झारिरहेर लासमाथि अलाबिलाप गरिरहँदा, मेरो बालबच्चाहरूले त्यो सुनिरहँदा, मेरो जीवन साथीहरूले देखिरहँदा, अनि साथीहरूले विभिन्न सञ्चार माध्यमहरूमा कठैबरा भनेर लेखिरहँदा तपाईँ त्यो कात्रो फालेर उठ्न सक्नुहुन्छ? अह, सक्नुहुन्न। त्यति बेला ढिला भइसकेको हुन्छ र तपाईँले हजार लाख चाहना गरे पनि फेरि यो अमूल्य जीवन प्राप्त गर्न सक्नुहुन्न, फेरि दुई खुट्टा टेकेर हिँड्न सक्नुहुन्न। त्यस कारणले गर्दा तपाईँ यदि सोचिरहनु भएको छ आत्महत्याको लागि भनेदेखि पहिला सोच्नुहोस्, तपाईँले कात्रो ओढेर लडिरहँदा रुनेहरूको लागि तपाईँको उत्तरदायित्व र जवाब के हुन्छ होला? हो, पक्कै पनि बाँच्नलाई गाह्रो छ, बाँच्नलाई गाह्रो छ, तर गाह्रो कसलाई छैन? समस्या कसलाई छैन यो दुनियाँमा, यो धरतीमा जो जो आए आजसम्म ब्रह्माण्डमा जो जो जुनसुकै अवतार लिएर आए पनि कोही पनि समस्याबाट मुक्त हुन सकेन। सबैजनालाई समस्या छ, तर त्यो समस्यालाई समाधान गर्ने शक्ति पनि प्रत्येक व्यक्तिमा छ। त्यो तपाईँ भित्र छ, म भित्र छ, अरूमा छ। मात्र तपाईँले देख्नु पर्यो कि हरेक समस्या, त्यो हरेक समस्यालाई समाधान गर्ने महान शक्ति तपाईँ भित्रै लुकेको छ। संसारमा आएका हेर्नुहोस्, बुद्ध, कबीर, कृष्ण, महावीर, जिजस, कसलाई परेन आपद? त्यस्तै गरेर तपाईँ आफ्नै घर परिवारमा हेर्नुहोस्, कसलाई परेको छैन आपद? तपाईँको बुवा आमालाई दुःख परेन होला? अवश्य पर्यो। तपाईँको हजुरबालाई परेन होला? अवश्य पर्यो। यदि तपाईँको हजुरबालाई दुःख परेर उहाँले आत्महत्या गर्नुभएको भए तपाईँ अहिले हुनुहुन्थ्यो? अवश्य हुनुहुन्न थियो। तपाईँको बुवा हुनुहुन्न थियो? अवश्य हुनुहुन्न थियो। यदि बुवाले पनि यस्तै सानातिना दुःखमा, यस्तै दुःखमा परेर आत्महत्या गरिदिएको भए तपाईँ अहिले यति बेला हुनुहुन्थ्यो? अवश्य हुनुहुन्न थियो। त्यस कारणले गर्दा बिउजिनुहोस्, सजग हुनुहोस्, कम्तीमा साहसले उठ्नुहोस्, लडियोस्, सहीपल्ट हिम्मतले फेरि अर्कोपल्ट उठेर जिउनु नै जिन्दगी हो। र जिन्दगी भनेको त समस्याहरू आउँछन् र जान्छन्, हिँड्यो हिँड्न सिकाएर आउँछ हरेक समस्याले। त्यसैले सधैँ भन्ने गर्छु म, लाग्यो ठेस हिँड्न सिकाएर जान्छ, आयो दुःख बाँच्न सिकाएर जान्छ, बाँच्न सिकाएर जान्छ। सिक्न मात्र सक्नुपर्छ, सिक्न मात्र सक्नुपर्छ। हरेक घटनाहरूले एउटा पाठ दिएर जान्छ, एउटा पाठ दिएर जान्छ। त्यस कारणले उठ्नुहोस्, तपाईँ जाग्नुहोस्। संसारमा समस्याहरू आउँछन् र जान्छन्। तपाईँ एउटा सानो समस्यामा आफूलाई जीवनको मूल्यलाई तराजुमा नजोख्नुहोस्। तपाईँ महान कार्यको लागि आउनुभएको हो। कसैलाई लाग्न सक्छ संसारमा आत्महत्याको लागि धेरै अनुसन्धान भएका छन् र आत्महत्या कसैले अनुत्तीर्ण परीक्षामा अनुत्तीर्ण भएको कारणले गरिएका छन् आत्महत्याहरू धेरै। कतिले सम्बन्ध बिग्रिएको कारणले गरेका छन् आत्महत्या धेरै। कतिले ब्याङ्क्रप्सी अथवा टाट पल्टी र धन सम्पत्ति सकिएको कारणले आत्महत्या गरेका छन्। कतिले जिन्दगीमा केही गर्न सकिन भन्ने हिंता बोधले गरेका छन्। तर के ती सबै समस्याहरूको समाधान छैन त? अवश्य छ। यदि तपाईँ परीक्षामा अनुत्तीर्ण हुनुभएको छ भनेदेखि तपाईँको अङ्क भनेको त्यो त अङ्क गणित हो र अङ्क गणितमा कहिलेकाहीँ तलमाथि त भइहाल्छ नि। जीवन अङ्क गणितमा जोखिनको लागि आएको होइन, तपाईँ त महान र नयाँ काम गर्नको लागि आउनु भएको हो। त्यस कारणले तपाईँ परीक्षामा फेल हुँदैमा जिन्दगीको अन्त्य गर्नुपर्छ भन्ने छैन। फेल जिन्दगीको अन्त्य होइन। संसारमा फेल भएका मान्छेहरूले कति धेरै प्रगति गरेका छन् तपाईँ हेर्नुहोस्। स्टिभ जब्सलाई हेर्नुहोस्, महात्मा गान्धीलाई हेर्नुहोस्, बिल गेट्सलाई हेर्नुहोस्। जहिले पनि आफ्नो विद्यालयमा आफ्नो समयमा फेल भएकाहरू अझ कति त पढ्ने नहेरेकाहरू अझ संसारमा महान बनेका छन् भने पढाइलाई तपाईँको उपलब्धिको सिमानामा नजोख्नुहोस्। तपाईँको फेल भए पनि, तपाईँ एउटा परीक्षामा फेल भए पनि सफल हुने क्षेत्रहरू थुप्रै छन् यो जिन्दगीमा। तसर्थ तपाईँलाई आफ्नो एउटा गणितीय हिसाबले कुनै विषयमा अनुत्तीर्ण भयो भन्दैमा जीवनलाई बढी नचढाउनुहोस्। सम्झिनुहोस्, तपाईँ त्यो परीक्षाको लागि योग्य नभए पनि जिन्दगीका अनन्य परीक्षाहरूमा सफल हुन सक्नुहुनेछ। त्यसैले तपाईँको सम्बन्ध बिग्रियो भनेर धेरै मान्छेहरू निराश भएर आत्महत्या गर्नुहुन्छ। सम्बन्ध तपाईँले हेर्नुहोस् कि यो संसारमा सम्बन्धहरू सबै कहाँ बन्छन् र सबैले सोचे जस्तो जिन्दगी कहाँ पाएका छन् र? संसारमा चट्ट फोटो खिचेर फेसबुकमा दुईजना सँगै उभिएर ओहो मेरो डार्लिङ, ओहो तिमी बिना त कहाँ बाँच्न सक्छु र, मेरो बुढीको मेरो बुढाको भनेर हालिएको जस्तो जिन्दगी वास्तविकतामा कहाँ भेट्न सकिन्छ र? त्यो त देखाइने कुरा हो। त्यस कारणले गर्दा जे छ त्यसलाई स्वीकार गर्नु नै जिन्दगी हो। तपाईँले एउटा खराब पत्नी परिन् अथवा खराब पति परेको जस्तो लाग्यो भने पनि सम्झिनुहोस्, एउटा खराब मान्छेलाई सही बाटोमा ल्याउनलाई मलाई प्रकृतिले जन्माएको हो भनेर तपाईँ मन बुझाउनुहोस्। त्यस्तै गरेर तपाईँलाई जहिले पनि त्यस्तो आफ्नो सम्बन्धमा बिग्रियो, सम्बन्ध विच्छेदै भयो भने पनि सम्झिनुहोस् कि तपाईँले लेखेको उपन्यासमा, तपाईँले पढेको कथा कहानीमा, तपाईँले पढेको एउटा कहानीमा एउटा पात्रको भूमिका सकिँदैमा उपन्यास सकिँदैन। उपन्यास सक्न धेरै पात्रहरू आउँछन् र जान्छन्, तब सिङ्गो उपन्यास बन्छ। हो, जीवन पनि एउटा उपन्यास हो। एउटा पात्रहरू फेरबदल हुन सक्लान्, कसैको नहोस्, तर भएछ भने पनि स्वीकार गर्नुहोस्। यो जिन्दगीको ठुलो अभिशाप होइन। सबैसँग मिल्न सकिन्छ नै भन्ने छैन। कसैसँग साथीत्व मित्रता मात्रै हुन सक्छ, कसैसँग गहिरो प्रेम हुन सक्छ, कसैसँग जिन्दगी जान सक्छ, कसैसँग नजान पनि सक्छ। तर यसकै लागि जिन्दगी सक्नु भनेको जिन्दगीको मूल्यलाई तपाईँले सम्बन्धमा लगेर जोख्ने होइन। तपाईँलाई लाग्न सक्ला त्यस्तै गरेर धेरै मानिसहरूले सम्बन्ध विच्छेद जस्तै तपाईँले अरू कारणले पनि धेरै कारणले आत्महत्या गरिरहेका छन्। मान्छेहरू प्रवासमा अथवा प्रदेशमा आउँछन्, जिन्दगीमा केही गर्न सकिन भनेर आफूले आफूलाई हीनता बोध गर्छन्। तपाईँ नसम्झिनुहोस्, हरेक वस्तुहरू यो संसारका महत्त्वपूर्ण छन्, अस्तित्वमा छन्। तपाईँ सम्झिनुहोस् कि हरेक व्यक्तिहरू हरेक ठाउँमा जानुहोस् तपाईँ, उसको कहीँ न कहीँ मूल्य भएकै हुन्छ। हरेक ढुङ्गालाई कुदेर हिँड्नुहोस्, त्यो मूर्ति बन्न योग्यता राख्छ। हरेक काठलाई कुन्नुहोस्, कला बन्न योग्यता राख्छ। खाँचो छ मात्र एउटा कालीगढको। तपाईँ पनि कालीगढ हो, तपाईँ पनि आफ्नै मनको आफ्नै जीवनको कालीगढ हो। त्यो कालीगढी आफूभित्रबाट निकाल्नुहोस्, कहिले हिंताबोध नगर्नुहोस्। तपाईँ आफूलाई हिंताबोध गर्ने होइन, जिन्दगीलाई त एउटा अमरताको वरदान दिने हो। तपाईँ कहिले पनि आफूलाई कमजोर ठान्ने होइन। तपाईँ सम्झिनुहोस्, कमजोरै ठान्नुभयो भने पनि तपाईँ एक्लै हुनुहुन्न।
तपाईको कुरा सुन्ने र तपाईलाई सही सल्लाह दिनेहरू पनि छन् यहाँ। तसर्थ तपाई सम्झिनुहोस्, कहिले पनि कमजोर हुनुहुन्न। एउटा सानो ढुङ्गाको काम आउँछ, माटाको काम आउँछ, एउटा बालुवाको कणको काम आउँछ भने तपाई त सारा पञ्चभौतिक तत्त्वले बनेको एउटा शरीरले निपुण र परिपूर्ण भएको मान्छे तपाई कहिले पनि बेकारी हुनुहुन्न। तपाईका लागि कुनै एउटा व्यक्तिले दुष्ट भन्यो, आलोचना गर्यो भनेदेखि तपाई सम्झिनुहोस्, सुन्नुहोस्, यो दुनियाँमा कसैले तपाईलाई मन पराउँदैन भने, कसैले कतिले तपाईलाई घृणा गर्छन् भने तपाईलाई भगवान मान्ने मान्छेहरू पनि थुप्रै हुन सक्छन्। कतिलाई तपाईलाई मन पर्दैन, कतिलाई तपाईलाई नभई हुँदैन। त्यस कारणले तपाई बाँच्ने भनेको तपाईको लागि मात्र होइन, तपाईप्रति आश्रित मान्छेहरूको लागि पनि हो। तपाईप्रति तपाईलाई माया दिने, तपाईलाई महत्त्व दिने मान्छेहरूको लागि पनि बाँचेर हेर्नुहोस्। बाँच्नु त एउटा सङ्घर्ष हो। त्यसैले त यस्तै निराश कुरा गर्दाखेरि, यस्तै युद्धमा नजान्न जान्न भन्दा भन्दै अर्जुनलाई कृष्ण भगवानले सम्झाउनु भएको थियो, हतो वा प्राप्स्यसि स्वर्ग जित्वा वा भोक्ष्यसि महिम तस्मात् उत्तिष्ठ कौन्तेय युद्धाय कृतनिश्चय। युद्ध भनेकै जीवन र मरणको युद्ध हो। हामी पनि त्यही युद्धमा छौँ। जन्मेदेखि नै मान्छे युद्ध गर्छ, समस्याको, इच्छाको, चाहनाको, आवश्यकताको, जीवन टिकाउने र अस्तित्वको युद्धमा लागिरहन्छ। हो, त्यही प्रतीकात्मक रूपमा भनिएको छ। तपाईँले हारे पनि तपाईँले युद्ध गर्दा गर्दै हारेको मान्छे हो, केही फरक पर्दैन। जिते पनि तपाईँ यो संसारको भोग चलन गर्न पाउनुहुनेछ। त्यसैले तपाईँ बाँच्नुपर्छ। बाँचियो भने मात्र संसार देख्न पाइन्छ। बाँच्नको लागि मान्छे कति युद्ध गरिरहेको छ आज। तपाईँले आफ्नो जिन्दगीलाई कहिले पनि त्यस्तो नसम्झिनुहोस् कि तपाईँ हिंता बोधमा परेर तपाईँ मर्दा तपाईँ सँगसँगै तपाईँको खुसी मात्र होइन, तपाईँको परिवारको खुसी मर्नेछ, तपाईप्रति आश्रित छोराछोरी भावी पुस्ता मर्नेछ, देशको जिम्मेवारी मर्नेछ। तपाईँलाई जुन देशले, जुन माटोले, जुन हावाले तपाईँलाई यो सग्लो शरीर बनाउन सघायो, त्यो महत्त्वपूर्ण पाटो र यति उमेरसम्म बढेको तपाईँको त्यो महत्त्व पनि घटेर जानेछ। तसर्थ तपाईँ सोच्दै हुनुहुन्छ भने त्यसको मनलाई, त्यसको यो जिन्दगीको अर्को संस्करण पनि छ भनेर सम्झिनुहोस् र त्यसपछि तपाईँले एउटा नयाँ जिन्दगीको सुरुवात गर्न सक्नुहुन्छ।